ल, योभन्दा पहिलो क्लासमा हामीले यो रेक्टिफायर भनेको के हो, ब्रिज रेक्टिफायर भनेको के हो र central tap full wave rectifier भनेको के हो जानेको छौँ। र यो रेक्टिफायर जानिसकेपछि हामीले के हेऱ्यौँ त भन्दाखेरि यो रेक्टिफायरहरू कहाँ युज हुन्छ भन्दाखेरि हाम्रो इलेक्ट्रोनिक डिभाइसेसहरू जस्तै चार्जरहरूमा युज भइरहेको हुन्छ, हाम्रो मोबाइल्सहरू जुन हुन्छ, ल्यापटपहरू जुन हुन्छ डिसीबाट चल्ने हुन्छ, तर हामी कनेक्ट गर्छौँ एसीमा। त्यो चार्जरमा जुन रेक्टिफायर हुन्छ त्यसले केमा कन्भर्ट गर्छ, डिसीमा कन्भर्ट गर्छ र हाम्रो ब्याट्री अथवा हामीले भन्न सक्छौँ हाम्रो ल्यापटप्स अथवा मोबाइल फोनहरू चलाउन हामीलाई मद्दत गरेको छ। तर सर, यो रेक्टिफायरबाट निस्केको जुन डिसी छ त्यो डिसी त कम्प्लिट डिसी छैन, 100% डिसी छैन। यो त कस्तो छ त भन्दाखेरि पल्सेटिङ डिसिजहरू छन्, केही पल्सेसहरू कन्टेन गरेको छ, केही यसमा म्याग्निच्युडहरू भेरिएबल छन्, म्याग्निच्युड यसको फ्लक्चुएट भइरहेको छ भने के यस्तोले हाम्रो काम चल्छ? एक्चुअली यस्तोले हाम्रो काम चल्दैन। यसको लागि हामी के गर्छौँ भन्दाखेरि जस्तै मानौ हाम्रो यो एउटा डिभाइस थियो। अब डिभाइस भन्नुको मतलब रेक्टिफायर म यहाँ भनिदिरहेको छु, रेक्टिफायर। र यो रेक्टिफायर जुन थियो यो हाम्रो इनपुट एसीलाई, इनपुट एसी जुन थियो यो इनपुट एसीलाई हाम्रो रेक्टिफायरले के गर्थ्यो, पल्सेटिङ डिसीमा, यस्तो डिसीमा कन्भर्ट गर्थ्यो। पल्सेटिङ डिसीमा कन्भर्ट गर्दाखेरि यो पल्सेटिङ यसको आउटपुटसँग यदि मैले एउटा अर्को सर्किट कनेक्ट गरिदिन्छु, ठिक छ, एउटा अर्को सर्किट जसलाई हामीले भन्छौँ फिल्टर सर्किट, फिल्टर सर्किट, ठिक छ। फिल्टर सर्किट कनेक्ट गर्दाखेरि जुन हाम्रो पल्सेटिङ डिसी छ नि, पल्सेटिङ डिसी भन्नुको मतलब के, जसमा डिसी त डिसी नै हो तर जसमा केही एसी कम्पोनेन्ट्सहरू बसिरहेको छन्। एसी कम्पोनेन्ट भन्नुको मतलब के भइहाल्यो, यसमा केही यस्तो कम्पोनेन्ट्सहरू छन् जसको म्याग्निच्युड जुन छ फ्लक्चुएटिङ छ अथवा भेरिएबल छ। यहाँ हेरौँ न, यो करेन्टको म्याग्निच्युड यहाँबाट चेन्ज हुँदै यहाँसम्म गयो, फेरि यहाँबाट चेन्ज हुँदै यहाँसम्म आयो, फेरि चेन्ज हुँदै माथिसम्म गयो, तलसम्म आयो। म्याग्निच्युड अहिले पनि त भेरिएबल छ नि, म्याग्निच्युड अहिले पनि फ्लक्चुएटिङ छ। यस्तो डिसीलाई छोयो भने सानोतिनो झट्का हामीले फिल गर्न सक्छौँ, सानोतिनो स्पार्क्सहरू अथवा सानोतिनो हामीलाई सक्सहरू हामीले दिन सक्छ यसले, किनभने यसको म्याग्निच्युड के भइरहेको छ, भेरिएबल छ। यसलाई हामीले यदि कम्प्लिटली डिसीमा कन्भर्ट गर्नु छ, 100% त होइन तर 99% मानव डिसीमा कन्भर्ट गर्नु छ, 100% त खैर प्र्याक्टिकली पोसिबल हुँदैन, तर अब 100% नआए पनि 99.9 आयो भनेपछि त्यसलाई नै हामी 100 मानिरहेको छौँ। कुनै पनि कुरामा प्र्याक्टिकली 100% हामीले पाउन सक्दैनौँ, यो कुरा जानिराख्नु। तर हामीले एउटा सर्किट युज गर्छौँ जुन सर्किटलाई हामीले फिल्टर सर्किट भन्छौँ, जसलाई हामीले जहिले पनि आउटपुट अफ रेक्टिफायर, रेक्टिफायरको आउटपुटमा कनेक्ट गर्छौँ। किन रेक्टिफायरको आउटपुटमा कनेक्ट गर्छौँ? किनभने रेक्टिफायरबाट निस्केको जुन आउटपुट हुन्छ त्यो आउटपुटमा जुन डिसी आउँछ त्यो पल्सेटिङ डिसी हुन्छ। अब यो पल्सेटिङ डिसीलाई फिल्टरले के गर्छ, पल्सेटिङ डिसीलाई फिल्टरले के गर्छ, यसले कम्प्लिट डिसीमा कन्भर्ट गरिदिन्छ। कम्प्लिट भनेको फेरि पनि मैले भने 100% कहिले पनि हुँदैन, 99 हुन सक्छ, 98 हुन सक्छ, ठिक छ नि। अलिअलि फ्लक्चुएसन अहिले पनि हुन्छ। जस्तै यो डिसीलाई नि यस्तो डिसीमा, प्लेन डिसीमा नकन्भर्ट गरेर अलिकति फ्लक्चुएसनहरू, अलिकति फ्लक्चुएसन, यहाँ बढी फ्लक्चुएसन छ, यहाँ अलिकति फ्लक्चुएसन देखियो भने यस्तो किसिमको यदि डिसी देखियो भने यो पनि त एउटा डिसी नै हो। 100% डिसी हुन्थ्यो भने पुरा कम्प्लिटली एउटा स्ट्रेट लाइन हामीले ग्राफ बनाउँथ्यौँ, एउटा कन्सट्यान्ट भ्यालु हुन्थ्यो। तर हल्का हल्का कन्सट्यान्ट नभएर हल्का हल्का यहाँ हुन्छ, यहाँ पनि अलिअलि अलिअलि पल्सेस हुन्छ, not very negligible भन्न सक्छौँ हामीले, त्यो पल्सेसहरू नेग्लिजिबल हुन्छ, तर यसलाई हामीले कम्प्लिट डिसी भन्न सक्छौँ। त कम्प्लिट डिसीमा कन्भर्ट गर्नको लागि हामीले युज गर्ने सर्किटलाई हामी के भन्छौँ, फिल्टर सर्किट भन्छौँ, ठिक छ, फिल्टर सर्किट। सो आज हामी कुरा गर्छौँ यही फिल्टर सर्किटको बारेमा। सो आजको टपिक छ, अहिलेको टपिक छ that is the filter circuit. Filter circuit भन्नुको मतलब यस्तो सर्किट हो which converts rectified DC into Complete DC. Complete DC rectified डिसीलाई complete डिसीमा convert गर्छ। जस्तै हाम्रो यहाँ हामीले रेक्टिफाइड डिसीलाई हेऱ्यौँ भनेपछि यस्तो किसिमको रेक्टिफाइड डिसीहरू हुन्छ, यसमा म्याग्निट्युडहरू यसरी चेन्ज भइरहेको छ। यसलाई हामीले भन्छौँ रेक्टिफाइड डिसी भन्छौँ। यो रेक्टिफाइड डिसीलाई यदि मैले कनेक्ट गरिदिएँ एउटा फिल्टर सर्किटसँग भने, यो फिल्टरसँग कनेक्ट गरिदिएँ, नामै छ के त फिल्टर। फिल्टर भन्नुको मतलब जसले फिल्टर गर्छ, छान्छ, त्यसबाट छानेर रोजेर प्योर फर्ममा ल्याउँछ भनेपछि यहाँबाट हाम्रो डिसी जुन आउँछ त्यो डिसी कस्तो हुन्छ? कम्प्लिट डिसी हुन्छ। कम्प्लिट डिसी ल्याउँछ भनेपछि अब यहाँ बनाउँदाखेरि मैले कम्प्लिट डिसी नै बनाउनु पर्ने हुन्छ, त्यही भएर तर बुझ्दाखेरि त्यही बुझिराख कि 99% हुनसक्छ, 99.5% हुनसक्छ, तर 100% एक्ज्याक्टली कहिले पनि आउँदैन, 99.99% हुनसक्छ। त यो डिसीलाई कन्भर्ट गर्ने सर्किटलाई हामीले के भन्छौँ त भन्दाखेरि हामीले फिल्टर सर्किट भन्छौँ अथवा फिल्टर भन्ने गर्छौँ। फिल्टर एउटा डिभाइस हो अथवा फिल्टर सर्किट एउटा डिभाइस हो जसले रेक्टिफाइड डिसीलाई कम्प्लिट डिसीमा कन्भर्ट गर्ने गर्छ। अब यो फिल्टर सर्किट जुन हुन्छ नि, यो डिफ्रेन्ट टाइप्सहरूको हुन्छ। डिफ्रेन्ट टाइप्सको के के हुन्छ त भन्दाखेरि यसमा तिनवटा टाइप्स हुन्छ। एउटा इन्डक्टर फिल्टर हुन्छ, इन्डक्टर हुन्छ, इन्डक्टर सर्किट हुन्छ, अथवा इन्डक्टर एल सर्किट पनि भन्ने गर्छ, एल सर्किट, ठिक छ। अर्को नम्बर 2 मा हुन्छ क्यापेसिटर सर्किट हुन्छ, सी सर्किट भन्छ। र अर्को हुन्छ नम्बर 3 मा that is the inductor capacitor, inductor capacitor LC circuit, ठिक छ। त यो इन्डक्टर क्यापेसिटर हामीले पढ्नुपर्ने यो हो, actually inductor capacitor LC circuit पढ्नुपर्ने छ। एलसी सर्किटलाई हामीले एज अ फिल्टर युज गर्न सक्छौँ। हामीले एलसी सर्किट याद गरौँ, एउटा अर्को च्याप्टरमा पनि पढेको छौँ, अथवा इन्डक्टर भनेको क्यापेसिटर भनेको त्यसको कुराहरू हामीले अर्को च्याप्टरमा पनि पढेको छौँ, that is the AC. AC च्याप्टरमा हामीले पढेको थियौँ एक्सएल is equal to कति हुन्छ, एल ओमेगा हुन्छ, जहाँ एल भन्नुको मतलब इन्डक्टेन्स, ओमेगा भन्नुको मतलब एङ्गुलर फ्रिक्वेन्सी, र एक्सी भन्नुको मतलब के हुन्छ, 1 बाई ओमेगा सी हुन्छ। यसलाई ओमेगा भन्नुको मतलब फेरि एङ्गुलर फ्रिक्वेन्सी, सी भन्नुको मतलब क्यापेसिटी, र यो एक्सएल भन्नुको मतलब इन्डक्टिभ रियाक्टेन्स हो, यो एक्सी भन्नुको मतलब इन्डक्टिभ क्यापेसिटेन्स हो, सरी क्यापेसिटिभ रियाक्टेन्स हो, मैले अलिकति गडबड भनिदिएँ। यहाँ एक्सएल भन्नुको मतलब के हो त, इन्डक्टिभ रियाक्टेन्स हो, यसलाई हामीले के एक्सी भन्नुको मतलब के भन्छौँ, क्यापेसिटिभ रियाक्टेन्स भन्छौँ। त हेरौँ अहिले यो एलसी सर्किटलाई युज गरेर हामीले कसरी हामीले के गर्न सक्छौँ, कुनै रेक्टिफाइड डिसीहरूलाई कम्प्लिट डिसीमा कसरी कन्भर्ट गर्न सक्छौँ। त त्योभन्दा पहिला यसलाई मेटिदिन्छु, यसलाई नोट गरिहाल्नु होला। हामीसँग धेरै टाइप्स अफ फिल्टरहरू हुन्छ, जस्तै यो इन्डक्टर फिल्टर हुन्छ जसमा एउटा इन्डक्टर युज गरिएको हुन्छ, क्यापेसिटर फिल्टर हुन्छ जसमा एउटा क्यापेसिटर युज गरिएको हुन्छ, एलसी फिल्टर हुन्छ जसमा एउटा इन्डक्टर एउटा क्यापेसिटर, अर्को पाई फिल्टर पनि हुन्छ, पाई फिल्टरमा इन्डक्टर र दुईवटा क्यापेसिटर युज गरिएको हुन्छ। तर कुनै एउटा हामीले जानिहाल्यो भने भइहाल्छ। हाम्रो एनइबीको करिकुलम अनुसार हामीले एलसी फिल्टर पढ्नुपर्नेछ, एलसी फिल्टरले कसरी काम गर्छ त्यो हामीले जान्नुपर्नेछ, ठिक छ। मैले यहाँ एलसी फिल्टरको मैले यहाँ सर्किट बनाइरहेको छु। सबैभन्दा पहिला यो एउटा वायर भयो र यो वायरमा म के गरिदिन्छु, एउटा इन्डक्टर यसरी कनेक्ट गरिदिन्छु र यो इन्डक्टरसँग एउटा क्यापेसिटर मैले प्यारलेल कम्बिनेसनमा यसरी राखिदिन्छु र यसैको प्यारलेलमा म एउटा लोड रेजिस्टेन्स राख्छु। यो लोड रेजिस्टेन्स के हो सर भनेपछि यसैको एक्रसमा हामीले के हेर्छौँ त, आउटपुट हेर्ने गर्छौँ। यो रेजिस्टेन्स भन्नुको मतलब हामीले आउटपुट हेर्नलाई मात्र राखेको हौँ। यो लोड रेजिस्टेन्स भन्नुको मतलब आउटपुट हेर्ने रेजिस्टेन्स हो। जस्तै बल्ब लगाइदिउँ, त्यो बल्बमा एसी आइरहेको छ कि डिसी आइरहेको छ, अथवा हामीले असिलेटरहरू राखेर पनि चेक गर्न सक्छौँ। यहाँबाट कम्प्लिट डिसी आइरहेको छ कि एसी आइरहेको छ। असिलेटर भन्नुको मतलब जसले असिलेसनहरूलाई देखाउन सक्छ। त्यहाँ एक किसिमको डिभाइस हो। अब त्यति कुराहरूमा नजाऊ अहिले, यसलाई यसरी बुझौँ। यहाँ यसलाई यो दुवै टर्मिनल अफ वायरलाई मैले कनेक्ट गरेको छु output of rectifier, output of के त रेक्टिफायर, आउटपुट अफ फिल्टर होइन। यो आउटपुट अफ रेक्टिफायर जुन हुन्छ नि, यो भइहाल्छ इनपुट अफ फिल्टर, ठिक छ। रेक्टिफायरको आउटपुट यसको लागि के भइहाल्छ? इनपुट भइहाल्छ। र यहाँ इन्डक्टर छ जसको इन्डक्टेन्स छ एल, यहाँ क्यापेसिटर छ जसको क्यापेसिटेन्स छ सी। अब हेरौँ, हामीले यो रेक्टिफाइड आउटपुट जुन हाम्रो आउँछ, यो रेक्टिफाइड आउटपुट कस्तो आउँछ? यस्तो किसिमले, यस्तो किसिमले, यस्तो किसिमले, यस्तो किसिमले चेन्ज हुँदै आउँदै कुद्दै कुद्दै आउँछ, हैन? जम्प गर्दै गर्दै आउँछ। जम्प गर्दै गर्दै आउँछ भन्नुको मतलब के हो त भन्दाखेरि यसमा अलि न अलिकति एसी कम्पोनेन्ट त बसिरहेको छ। एसी कम्पोनेन्ट बसिरहेको छ भन्नुको मतलब फेरि यसरी नबुझ कि पोलारिटी चेन्ज हुन्छ, यसको म्याग्निच्युड फ्लक्चुएट भइरहेको छ, ठिक छ नि? म्याग्निच्युड फ्लक्चुएट भइरहेको छ, त्यही भएर हामी भन्छौँ यसले केही एसी कम्पोनेन्ट पनि बोकिरहेको छ, सम एसी कम्पोनेन्ट। तर यो डिसी हो, पल्सेटिङ डिसी भन्छौँ, पल्सेटिङ डिसी भन्छौँ, ठिक छ। चल भाइ, हामीलाई थाहा छ एक्सएल is equal to कति हुन्छ? XL is equal to L omega हुन्छ फर डिसी। डिसी को लागि जुन हुन्छ, डिसी को लागि यसलाई एल ओमेगालाई एल इन्टु 2 पाई एफ त लेख्न मिल्छ होला नि। ओमेगा भन्नुको मतलब 2 पाई एफ हुन्छ, हामीलाई थाहा भएको कुरा हो। र for DC frequency is equal to कति हुन्छ? 0 भने एक्सएल is equal to कति हुन्छ? एफ को ठाउँमा 0 राखिदियो, एक्सएल is equal to 0 हुन्छ। भन्नुको मतलब यो इन्डक्टरले डिसीलाई कुनै पनि किसिमको रेजिस्टेन्स अफर गर्दैन, जिरो रेजिस्टेन्स। इन्डक्टिभ रियाक्टेन्स भन्नुको मतलब एक किसिमको रोक्ने प्रोपर्टी हो, रेजिस्टेन्स जस्तो। भने एक्सएल भनेको 0 यदि भइहाल्यो भने, एक्सएल 0 भइहाल्यो भनेको मतलब यो इन्डक्टरले एसीलाई पास गर्न दिन्छ, एलाउ गर्छ, एलाउ गर्छ, एलाउ गर्छ। किनभने डिसीलाई रेजिस्टेन्सै अफर गरिरहेको छैन भनिरहेको छ, जा भाइ सिधा छ। अब एसी आयो यदि भने, एसी कम्पोनेन्ट है, एसी कम्पोनेन्ट, किनभने यो त डिसी त हो तर यसमा केही एसी कम्पोनेन्ट्सहरू छन्। एसी कम्पोनेन्ट भयो भने यसको फ्रिक्वेन्सी जुन हुन्छ ग्रेटर देन 0 हुन्छ। एक्सएल जुन हुन्छ it will also equal to greater than 0। भन्नुको मतलब केही न केही रेजिस्टेन्स अफर गर्छ यसले एसीलाई। एसीलाई भन्छ हेर भाइ, देख डिसी हुन्छ सिधा सादा सोझो हुन्छ, सिधा जान्छ, सुई पास भइहाल्छ। एसी हुन्छ बाङ्गो टिङ्गो, हैन, बाङ्गो टिङ्गो। त बाङ्गो टिङ्गो एसी आइरहेको छ भने यो इन्डक्टर आफै हेर्न बाङ्गो टिङ्गो छ भन्छ, आइहाल, म तँभन्दा बाङ्गो त मै छु, ठिक छ। त बाङ्गो टिङ्गो भने यो इन्डक्टरबाट एसी जुन हुन्छ नि, यो एसी पास हुन सक्दैन, अथवा पास हुन्छ भने भेरी स्मल एमाउन्टमा एसी पास हुन्छ। त यहाँबाट पास हुँदाखेरि इन्डक्टरबाट डिसी कम्प्लिटली पास भइहाल्छ, ठिक छ। तर एसी ब्लक भइहाल्छ, ब्लक भइहाल्छ, रोकिदिन्छ। इन्डक्टरले भन्छ होइन एसीलाई म जान दिँदैन, टेढो मान्छेलाई म जान दिँदैन, तँभन्दा टेढो म आफै छु, ठिक छ। भनेपछि यो इन्डक्टरले पास गर्नु यो पोइन्टमा आयो। अब डिसी र एसी, डिसी आइसक्यो, एसी पनि कोही लुकी सुपी लुकी सुपी फेसमा अनुहारमा हुन्छ नि, अलिकति म एसी डिसी जस्तै छु, सोझो छु भनेर सकल सुरत देखायो, इन्डक्टरले भन्दा त पनि जा। त केही एमाउन्ट अफ एसी यदि यहाँबाट पास भइहाल्यो र डिसी त कम्प्लिटली आएकै छ यहाँ। त यो डिसी र एसी जब यो पाथबाट पास हुन चाहन्छन् नि क्यापेसिटरबाट, भने क्यापेसिटरको लागि एक्सी is equal to कति हुन्छ? 1 बाई ओमेगा सी हुन्छ, 1 बाई ओमेगा सी हुन्छ। यसको मतलब 1 बाई 2 पाई एफसी हुन्छ। भने यो क्यापेसिटरले के गर्छ भन्दाखेरि नि फर डिसी, डिसीको लागि फ्रिक्वेन्सी त कति हुन्छ? 0। भने एक्सी is equal to कति भइहाल्छ? 1 बाई 0 भनेको इन्फाइनाइट। भने क्यापेसिटरले यहाँबाट जुन डिसी आइरहेको छ नि, यो क्यापेसिटरले त्यो डिसीलाई इन्फाइनाइट रेजिस्टेन्स दिइदिन्छ।
इन्फानाइट रेजिस्टेन्स दिइदिन्छ भन्नुको मतलब यहाँबाट पासै हुन दिँदैन भन्छ, भाग यहाँबाट। त यो डिसी जुन छ यो क्यापेसिटरबाट पासै हुन सक्दैन। पास हुन सक्दैन भने डिसी बिचरा अब यहाँसम्म आउँछ, हेर्छ, अब क्यापेसिटरले मलाई पासै गर्न दिँदैन, अर्को बाटो खोज्छ र डिसी यहाँबाट पास हुन्छ। त हाम्रो लोड रेजिस्टेन्सबाट पास हुने को मात्र आउँछ त भन्दाखेरि डिसी मात्र आउँछ। ग्राफमा हेर्ने हो भने डिसी मात्र आउँछ। अच्छा सर, एसी कम्पोनेन्ट जुन लुकी लुकी आएको थियो त्यसको के हाल छ त भने फर एसी, एसीको त फ्रिक्वेन्सी ग्रेटर देन जिरो हुन्छ। ग्रेटर देन जिरो हुन्छ भने एक्सी जुन हुन्छ, XC is inversely proportional to F भइहाल्यो यहाँ। भने फ्रिक्वेन्सी धेरै बढी भइहाल्यो भने एक्सीको भ्यालु के भइहाल्छ? कम भइहाल्छ। एसीलाई यो क्यापेसिटरले भन्छ पास भइहाल्छ, ठिक छ? किनभने क्यापेसिटर बिचरा सोझो मान्छेलाई मात्र हेप्ने काम गर्छ, एसीलाई हेप्ने काम, एसी त आफै बाङ्गो टिङ्गो हो। भने बाङ्गो टिङ्गो हो भनेपछि यो एसी जुन हुन्छ यहाँबाट पास भएर एसी कम्पोनेन्ट यहाँबाट यसरी पास भइहाल्छ र यहाँबाट पास हुने मात्र को हुन्छ त? डिसी हुन्छ, डिसी हुन्छ। यसरी गरेर एउटा एलसी सर्किटले हाम्रो रेक्टिफाइड डिसीलाई कम्प्लिट डिसीमा कन्भर्ट गर्छ, कम्प्लिट डिसीमा कन्भर्ट गर्छ। कुरा बुझिरहेको छ? यसैमा यही एलसी फिल्टरमा अब यो हामीलाई चाहिने कुरा हो, यसलाई कहिले काहीँ एक्सप्लेनेसनमा सोधिरहेको हुन्छ यो के हो भनेर। त हामीले सर्किट बनाउन सक्छौँ। यहाँबाट करेन्ट बग्यो त इन्डक्टरले के गर्यो भन्दाखेरि डिसीलाई एलाउ गर्यो तर एसीलाई एलाउ गरेन। यदि खुदा न खास कुनै एसी गइरहेको छ भने क्यापेसिटरले त्यसलाई एलाउ गरिदियो तर क्यापेसिटरले डिसीलाई पास गर्न दिएन, लोड रेजिस्टेन्सबाट मात्र को पास भयो त? डिसी पास भयो। यसरी भनेर भन्न सक्छौँ। यसैमा यदि पाई भन्नुको मतलब के हो सर भनेर भन्छौँ भने एउटा अझै म यहाँ क्यापेसिटर जोडिदिन्छु, दुईवटा क्यापेसिटर, यसलाई हामीले पाई फिल्टर भन्छौँ। यहाँबाट जुन करेन्ट आउँछ नि, यहाँबाट करेन्ट त केही एसी कम्पोनेन्ट यहीँबाट पास हुन्छ, डिसी यहाँबाट पास हुन्छ, अब बाँकी रहेको एसी कम्पोनेन्ट यहाँबाट, यो अझै राम्रो फिल्टरको काम गर्छ, ठिक छ? त यो सबै फिल्टर सर्किट हो जसले हाम्रो रेक्टिफाइड डिसीलाई 100% डिसीमा कन्भर्ट गर्छ। यतिसम्म फिल्टर सर्किटको कुराहरू छ। यसपछि हामीले नेक्स्ट क्लासमा हामीले कुरा गर्नेवाला छौँ रेक्टिफायर पढिसकेपछि डायोडको अर्को युजेस। हामीले डायोडलाई युज गरेर नै रेक्टिफायर बनायौँ, डायोडलाई युज गरेर हामीले जेनर डायोड बनाउँछौँ, ठिक छ? र यही सेमी कन्डक्टरमा अर्को कुरा पनि हामीले पढ्नु छ, that is the transistor. त्यो कुरा हामीले नेक्स्ट क्लासमा हामी गर्छौँ है त।